परिवार सबैलाई प्रभु येशूको नाउँमा जय मसीह। साथै इन्टरनेटको माध्यमद्वारा आजको आराधना सेवामा रहनुभएका, देश विदेशमा रहनुभएका मित्रहरूलाई ख्रिस्टीय अभिवादन जय मसीह टक्र्याउन चाहन्छु। प्रभु भलो हुनुहुन्छ। हालेलुया। अघि आराधनाको समयमा आराधना सञ्चालिकाले भन्दै हुनुहुन्थ्यो, परिस्थिति जस्तो सुकै भए पनि परमेश्वर महान हुनुहुन्छ अनि यो विश्व उहाँको प्रभुत्व मुनि छ। आमेन। अनि परमेश्वरको शक्तिदेखि बाहिर कुनै पनि कुरा छैन। बाइबल धर्मशास्त्रबाट म एउटा खण्ड पढ्न गइराखेको छु। पहिलो तिमोथी 4:11 पददेखि 16 पदसम्म। पहिलो तिमोथी चौथो अध्यायको 11देखि 16 पद यसरी लेखिएको छ। तपाईँले पछिबाट 4:1देखि नै हेर्न सक्नुहुन्छ, तर म 11 पदबाट पढ्न गइराखेको छु। यिनै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। तिमीसँग भएका वरदानको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबाणीद्वारा तिमीलाई मिलेको थियो। यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागि बस, ताकि तिम्रो प्रगति सबैले देखुन्। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस। यी कुरामा लागिरह। यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउने छौ। परमेश्वरले यो वचन पठनमा हामीलाई आशिष दिनुहोस्। सानो र छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको वचन सुन्नलाई अब तयार भएका छौँ। तपाईँले हाम्रो आराधना ग्रहण गर्नुभएको छ अनि अहिले हामी तपाईँको उपस्थितिभित्र छौँ। अनि प्रभु, प्रार्थना चढाउँदछौँ, तपाईँको वचनमा हामीलाई केन्द्रित गराउनुहोस्। हे पवित्र आत्मा, तपाईँ आज हामीसँग जे बोल्न गइराख्नु भएको छ, हामीलाई जे भन्न लागिराख्नु भएको छ, सो सुनिकन पालन गर्ने अनुग्रह हामीलाई दिनुहोस्। प्रभु, हामी जुन प्रकारले हाम्रो जीवन यापन गरेको तपाईँ चाहनुहुन्छ, हे प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। तपाईँको अनुग्रह र अगुवाई हामी खोज्दछौँ अनि हामीसँग बोल्नुहोस्, हामीलाई परिवर्तन गर्नुहोस् र महिमा तपाईँलाई मिल्न सकोस् भनेर हामी बिन्ती चढाउँछौँ ख्रिस्ट येशू प्रभुको नाउँमा, आमेन। यो अहिले पढेको खण्ड विशेष गरी पावलले तिमोथीलाई लेखिराखेका छन्। तिमोथी एक जवान मानिस, अनि त्यो समयमा विभिन्न प्रकारका शिक्षाहरू, झुटा शिक्षा पनि नफैलिएको होइन, झुटा शिक्षा पनि व्यापक नै थियो। अनि तिमोथी आफै एक प्रकारले यो समयमा अगुवाको क्रममा छन् अनि उनीभित्र एक प्रकारको डर छ, डरपोक छन् तिमोथी यो समयमा। अनि यो अवस्थामा तिमी कसरी जीवन जिउन पर्छ, तिमीले कस्तो प्रकारले आफैलाई प्रस्तुत गर्न पर्छ, यो विषयमा पावलले तिमोथीलाई अर्ती दिँदै, उपदेश दिँदै यो पत्र यहाँ लेखिराखेका छन्। अनि पावलले यो पनि दर्शाउन चाहन्छन् तिमोथीलाई कि हे तिमोथी, तिमीलाई मानिसले हेरिराखेका छन्, तिमी मानिसको निगरानीमा छौ अनि यसै कारण कसरी तिमीले व्यवहार गर्छौ होसियार रह, जुन कुराहरू तिमीले सिकेका छौ त्यसमा लागिरह भन्ने कुराहरू पावलले तिमोथीलाई यहाँ बताइराखेका छन्। अनि तिमोथी एउटा केन्द्रमा रहेका छन् जसलाई मानिसले सबैतिरबाट अवलोकन गरिराखेका छन्, हेरिराखेका छन्। अनि मित्रहरू, आजको समयमा पनि मानिसहरूले तपाईँलाई र मलाई हेरिराखेका छन्। तपाईँको घरमा, समाजमा, परिवारमा, समाजमा, मण्डलीमा अनि देशमा पनि हामी मानिसको नजरमै छौँ। परमेश्वरको दृष्टिबाट त हामी लुक्न सक्दै सक्दैनौँ अनि मानिसले पनि हामीलाई हेरिराखेका छन्। अनि विभिन्न प्रकारका परिस्थिति तपाईँको र मेरो जीवनमा हुन सक्छन्, विभिन्न परिवेशबाट तपाईँ र म गुज्रिराखेका हुन सक्छौँ। अनि यो समयमा तपाईँ र म कसरी जिउने त, तपाईँको र मेरो उदाहरण हामीले कसरी प्रस्तुत गर्ने त? जुन प्रकारले पावलले तिमोथीलाई त्यो परिवेशमा तिमी उदाहरण बन्न पर्छ तिमोथी भनेर बताइराखेका छन्। अनि आज हामी उदाहरणीय जीवन कसरी जिउने त, यो विषयमा प्रभुको वचनबाट पहिलो तिमोथी 4:11 देखि 16 सम्म केन्द्रित रहेर हामी केही कुराहरू हेर्न गइराखेका छौँ। पावलले, मैले अघि भने, पावलले तिमोथीलाई अर्ती दिइराखेका छन् कि तिमोथी तिमी उदाहरण बन। आज्ञा पनि दिइराखेका छन्, तिमी उदाहरण हुनु अथवा उदाहरण बन। अनि आज तपाईँको र मेरो लागि पनि एउटा चुनौती छ कि तपाईँ र म पनि एउटा उदाहरण बन्न परेको छ। हामीले बिर्सन नहुने कुरो चाहिँ दोस्रो कोरिन्थी 3:2 पदले हामीलाई स्पष्टसँग बताएको छ कि तपाईँ र म चाहिँ मानिसले देखिने र पढिने जीवित पत्रहरू हौँ। मानिसले हामीलाई हेरिराखेका छन्, मानिसको दृष्टिमा हामी छौँ। अनि यसै कारण पावलले कोरिन्थीको पुस्तकमा पनि उल्लेख गरेका छन् कि तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा लेखिएको छ। अथवा तपाईँ र म मानिसहरूको दृष्टिमा खुल्ला छौँ। हामी चाहिँ सिफारिस पत्रहरू, खुल्ला पत्रहरू हौँ। हामीलाई मानिसले हेरिराखेका छन्। अनि हाम्रो उदाहरण कस्तो रहन्छ त त्यहाँ तपाईँको र मेरो जीवनशैलीमा, तपाईँको र मेरो रहन सहनमा, तपाईँको र मेरो बोली वचनमा, तपाईँको र मेरो आचरण व्यवहारमा हामीले कस्तो उदाहरण प्रस्तुत गरिराखेका छौँ? किनभने पावल भन्दछन् कि तिमीहरू चाहिँ जीवित पत्रहरू हौ। हो, बाइबलमा हामी चारवटा सुसमाचार, मैले केही महिना अगाडि ख्रिस्टीय प्रभाव, हाम्रो ख्रिस्टीय जीवनको प्रभावकारिताको सम्बन्धमा बताउँदा पनि बताएको थिएँ यो कुरा कि चारवटा सुसमाचार, मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रभुको वचनमा यी चारवटा सुसमाचार हामी पढ्न पाउँछौँ। अनि मानिसले पढ्ने अर्को सुसमाचार चाहिँ, जीवित सुसमाचार चाहिँ तपाईँको र मेरो जीवन हो। किनभने मानिसले त प्रभुको वचनका कुराहरू कतिचोटि नबुझ्न पनि सक्छन्, उनीहरूले तपाईँलाई र मलाई हेरिराखेका हुन सक्छन्। अनि हामी चाहिँ जीवित सुसमाचार हौँ, मानिसले देखिने र पढिने जीवित पत्रहरू हौँ। अनि हाम्रो उदाहरण कस्तो हुनपर्छ त? हो, हामी उदाहरण बन्न चाहन्छौँ। हाम्रो साथीको लागि हामीले 3 जनाको लागि लामो समयदेखि प्रार्थना गर्दै आइराखेका छौँ। तपाईँका र मेरो अधुरा घरानाको लागि पनि हामीले प्रार्थना गर्दै आइराखेका छौँ। अहिले देशमा भइराखेको विभिन्न प्रकारका परिस्थितिहरूको लागि पनि हामीले प्रभुसँग पुकारा गर्दै आइराखेका छौँ। तर पनि कतिचोटि त्यो प्रार्थना चाहिँ काममा परिणत भइसकेको छैन। अनि हामीले सोच्न आफै बाध्य हुनपर्छ। अनि मैले सोच्दै थिएँ, प्रभु हो, प्रभुले आफ्नो समयमा गर्नुहुन्छ, त्यसमा कुनै पनि सन्देह छैन, शङ्का छैन। प्रभुले ठिक समयमा ठिक काम गर्नुहुन्छ। तर तपाईँ र म पनि हामीले आफ्नो तर्फबाट गरिने कुराहरू पनि, आफ्नो तर्फबाट जिउने जीवन जियाइ पनि हामीले हेर्न पर्छ। परमेश्वरको लागि त कुनै पनि कुरा असम्भव छैन, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। तर सुसमाचार सुनाउने, मानिसहरूको अगाडि ख्रीष्ट येशूलाई प्रस्तुत गर्ने जिम्मेवारी परमेश्वरले स्वर्गदूतलाई दिनु भएन। परमेश्वरले त्यो जिम्मेवारी चाहिँ तपाईँलाई र मलाई दिनुभएको छ। अनि त्यो जिम्मेवारी पुरा गर्नको लागि तपाईँको र मेरो जीवन एउटा उदाहरण बन्न पर्छ। एकजना इसाईले सुसमाचार सुनाउनु भयो, तपाईँ येशूमा आउनुहोस्, प्रभुले तपाईँलाई उद्धार गर्नुहुन्छ, तपाईँले मुक्ति पाउनुहुन्छ, बन्धनहरूबाट तपाईँले छुटकारा पाउनुहुन्छ। अनि सबै कुरा उहाँले भन्नुभयो, जुन सत्य कुरो हो। हामीले जीवन पाएका छौँ, छुटकारा पाएका छौँ, स्वतन्त्रता पाएका छौँ, प्रभुमा अनन्त जीवनको अनुभूति हामीले प्राप्त गरिराखेका छौँ, प्रभुलाई भेट्न हामीले पाएका छौँ। अनि उहाँले त्यो बताउने क्रममा अनि सबै छुटकाराका कुराहरू पनि उहाँले बताइराख्नुभयो। अनि सुसमाचार सुनाएर अनि पल्तिर जानुभयो त्यो मित्र। अनि पछि उहाँ आफैले जुन कुराहरूबाट छुटकारा परमेश्वरले दिनुहुन्छ भनिराख्नु भएको थियो, उहाँले त्यो उहाँको एउटा अम्बल, एउटा बानी थियो सिगरेट सेवन गर्ने, अनि उहाँले त्यो सेवन गरिराख्नुभयो। अनि त्यो प्रभुलाई जसले सुसमाचार पहिलोपल्ट सुन्यो उसले हेरिराख्यो। अनि त्यसपछि त्यो मानिस उहाँ कहाँ गएर भन्यो, प्रभुले सबै कुराहरूबाट छुटकारा दिनुहुन्छ भनेर तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, तर तपाईँको जीवनमा त्यो छुटकारा आएको छैन नि। किनभने त हामीलाई याद छ नि, जब एउटा क्रिस्चियनले यस्ता खालका कुराहरू गर्छन् भने अरू मानिसहरूले, प्रभुलाई नपाएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ भने, ए क्रिस्चियनले पनि यस्तो गर्छ र भन्नुहुन्छ नि। मैले धेरैचोटि सुनेको छु, यहाँहरूले पनि धेरैचोटि सुन्नुभएको छ, म आशा राख्छु। अनि त्यो विश्वासी, त्यो प्रभुलाई पाउनुभएको प्रभुको जनले भन्नुभयो अरे, हो प्रभुले छुटकारा दिनुहुन्छ, तिमीले मलाई हेर्ने होइन, तिमीले प्रभुलाई हेर्न पर्छ। यो सिगरेट मैले अहिले सेवन गरेँ, तर तिमीले प्रभुलाई हेर अनि प्रभुले तिमीलाई छुटकारा दिनुहुन्छ। अनि त्यो मित्रले भन्नुभयो अरे, मैले त येशूलाई चिनेकै छैन, मैले कसरी हेर्ने? मैले चिनेको त तपाईँलाई हो नि, तपाईँले नै छुटकारा पाउनु भएको रहन्छ, अनि मैले कसरी विश्वास राख्ने? अनि उहाँ एउटा असल उदाहरण बन्न सक्नु भएन। मित्रहरू, तपाईँको र मेरो बोली र तपाईँको र मेरो जीवन जियाई मेल खान पर्छ। मैले येशूले उद्धार दिनुहुन्छ, येशूले मुक्ति दिनुहुन्छ, येशूले हामीलाई प्रेम गर्नुभयो भनेर म भन्छु, तर मैले प्रेम नै गर्दिनँ, उद्धार मुक्तिको अनुभव पाएको जीवन नै मेरो छैन भने मलाई मानिसले पत्याउँछन् र हामीलाई मानिसले, हाम्रा सुसमाचार मानिसले सुन्छन् र सुन्दैनन्। यसै कारण पावलले यहाँ भनिराखेका छन् कि तपाईँ र म चाहिँ मानिसले देखिने र पढिने जीवित पत्रहरू हौँ। यसै कारण मित्रहरू, तपाईँको र मेरो जीवन सोही अनुसारको हुनपर्छ। अनि पावलले तिमोथीलाई यहाँ बताइराखेका छन्, अब के के कुरामा हामी उदाहरण बन्न सक्छौँ त? पाँचवटा कुरा विशेष गरी 12 पदमा, पहिलो तिमोथी 4:12 पावलले बताइराखेका छन् तिमोथीलाई कि तिमी यी कुराहरूमा उदाहरण हुनपर्छ। बोली वचन, आचरण, प्रेम, विश्वास र शुद्धतामा तिमी एक उदाहरण बन्नपर्छ। यो विषयमा हामी हेर्नेछौँ। हो, हामी सबैजना उदाहरण हुन चाहन्छौँ, तर पनि सकिराखेका छैनौँ। हामी मानिसलाई प्रभुमा डोर्याउन चाहन्छौँ, तर पनि सकिराखेका छैनौँ। किनभने काहीँ न काहीँ कुनै न कुनै प्रकारले हामी फेल भइराखेका हुन सक्छौँ। तर हामी निराश हुन पर्दैन कि प्रभु तपाईँ र मसँग हुनुहुन्छ। उनै प्रभुले पवित्र आत्माको शक्तिद्वारा तपाईँलाई र मलाई निर्माण गर्ने काम गरिराख्नु भएको छ। तपाईँलाई र मलाई सुसज्जित गराउँदै हुनुहुन्छ परमेश्वरले आफ्नो आत्माको शक्तिमा। तर हामी उहाँमा चाहिँ हुनपर्छ। पहिलो कुरो, हाम्रो बोली वचनको बारेमा पावलले तिमोथीलाई बताइराखेका छन् उदाहरण बन्न। तपाईँको र मेरो बोली सत्य हुन पर्यो। हाम्रो बोली वचन सत्य हुनपर्छ। यदि म एउटा उदाहरण बन्न चाहन्छु भने मेरो बोली वचन परमेश्वरको वचनमा आधारित हुन पर्यो अथवा सत्य हामीले बोल्न पर्यो। है, तपाईँको र मेरो बोली सत्य हुन पर्यो। यूहन्ना 17:17 पदले भन्छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। परमेश्वरको वचन सत्य हो। अनि यदि तपाईँ र म परमेश्वरमा रह्यौँ भने, अझै प्रभुको वचनले भन्दछ पहिलो पत्रुस 4:11 यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। किनभने परमेश्वरको वचन जसले हामीलाई सत्य तुल्याउँदछ, हामीलाई स्वतन्त्र तुल्याउँदछ, हामीलाई पवित्र तुल्याउँदछ, किनभने परमेश्वरको वचन सत्य हो। अनि यदि तपाईँ र मैले बोल्दा तपाईँको र मेरो बोलीमा त्यो सत्यता भयो भनेदेखि मित्रहरू, तपाईँ र म हाम्रो परिवारको लागि, हाम्रो समाजको लागि अनि हाम्रो देशको लागि एउटा ज्वलन्त उदाहरण बन्न सक्छौँ अनि मानिस प्रभुमा आउन सक्छन्। यसै कारण तपाईँको र मेरो बोली वचन परमेश्वरको वचनमा आधारित हुन पर्यो। दोस्रो तिमोथी 4:2 पदले यसरी भन्दछ, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्यमा र शिक्षा दिने कुरामा नचुक। वचन प्रचार गर र समय र बेसमयमा तयार बस। जब तपाईँको र मेरो जीवनमा परमेश्वरको वचन हुन्छ, हाम्रो मुखबाट जब हामीले परमेश्वरको वचन निकाल्छौँ, बाइबलले हामीलाई भन्दछ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। जीवनका विभिन्न मोडबाट तपाईँ र म जान पर्छ। कतिचोटि नबोल्नु भन्दा पनि ती कुराहरू हाम्रो मुखमा आउन सक्छन्। यदि त्यो ठाउँमा तपाईँको र मेरो जीवनमा हामीले परमेश्वरको वचनलाई हृदयमा आश्रित गराएका छौँ भने त्यहाँ परमेश्वरको वचन निस्कन्छ अनि त्यो परमेश्वरको वचनले तपाईँलाई र मलाई पवित्र पार्दछ अथवा स्वतन्त्र तुल्याउँदछ अनि हाम्रो मुखबाट सत्य कुराहरू निस्कन्छन्। आज शैतानले चलाउने हतियार तपाईँलाई र मलाई एउटा त्यो सम्झौताका कुराहरू धेरैचोटि शैतानले हामीलाई चलाउँछ। के हुन्छ र, एकचोटि त हो नि, के भइहाल्छ र, एकचोटि मात्रै बोल्दा के फरक नपर्ला, यस्ता खालका कुराहरू हाम्रो जीवनमा ल्याउँछ शैतानले। अनि मित्रहरू, यदि तपाईँको र मेरो जीवनमा हामीले परमेश्वरको वचनलाई आश्रित गराएका छौँ भने तपाईँको र मेरो बोलीद्वारा पनि तपाईँ र म एउटा उदाहरण बन्न सक्छौँ। जब तपाईँले र मैले सोचे जस्तो हुँदैन, त्यो बेलामा तपाईँको र मेरो बोली, हाम्रो मुखबाट कस्ता खालका शब्दहरू निस्कन्छन्। हितोपदेश 16:24 पदले त भन्दछ, मिठा वचनहरू महका चाकाहरू जस्तै हुन् जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्दछ। मिठो वचन, मिठास वचनले चाहिँ हड्डीहरूलाई पनि निको पार्छ। भनिन्छ नि, बोली र गोली फर्कँदैन। गोलीले एकचोटि चोट पार्छ भने बोलीले घरिघरि चोट पुर्याउँछ। यसै कारण तपाईँको र मेरो बोलीमा, तपाईँको र मेरो बोली वचनमा हामी एउटा उदाहरण हुनपर्छ, उदाहरण हुनपर्छ। दोस्रो कुरो चाहिँ तपाईँको र मेरो आचरण प्रेमिलो हुन पर्यो। पहिलो कुरो बोली सत्य हुन पर्यो, दोस्रो उदाहरण बन्नको लागि। दोस्रो कुरो चाहिँ तपाईँको र मेरो आचरण प्रेमिलो हुन पर्यो। प्रेमिलो आचरण जब हामीमा हुन्छ तब हामी एउटा असल उदाहरण बन्न सक्छौँ। एफिसी 4:22-24 यसरी लेखिएको छ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। कि छली लालसामा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। किनभने त्यो समयमा हाम्रो आचरण ठिक थिएन। प्रभुलाई पाउनु अगाडि हामी सबैलाई प्रेम गर्न सक्दैनथ्यौँ। आफैलाई म केही हुँ भन्ने खालको भावना हुन्थ्यो, अरूलाई चाहिँ हामी त्यो प्रकारले हेर्दैन थियौँ, प्रेम दर्शाउन सक्दैन थियौँ। तर अहिले प्रभुलाई पाएका छौँ अनि तपाईँको र मेरो व्यवहार चाहिँ प्रेमिलो हुनपर्छ। किनभने हामीले पुरानो, यहाँ त बताएको छ, तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव, त्यो जीवन जियाइसँग सम्बन्धित सबै पुरानो शैली, पुरानो आचरणलाई जब हामीले त्याग्दछौँ तब तपाईँ र ममा त्यो नयाँपन आउन सक्छ, आउँछ। अनि जब तपाईँको र मेरो सम्बन्ध परमेश्वरमा ठिक हुन्छ, यदि परमेश्वरको बाइबलले भन्दछ परमप्रभुको नजिक आओ त उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। यदि तपाईँ र म परमेश्वरको प्रेम थाहा पाएर पनि त्यो प्रकारले अरूहरूलाई, आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्न सकिराखेका छैनौँ, तपाईँको र मेरो व्यवहारबाट उनीहरूलाई घृणा दर्शाइराखेका छौँ, वितृष्णा हामीमा जागिराखेको छ भनेदेखि त्यो मानिसको अगाडि कहिले पनि तपाईँ र म आशिषको कारण बन्न सक्दैनौँ उसको लागि। तर परमेश्वरको चाहना चाहिँ तपाईँ र म हाम्रो जीवनद्वारा धेरै मानिसहरू प्रभुमा आउन् भन्ने परमेश्वरको चाहना हो, अनि प्रभुमा आएकाहरू उत्साहित बनुन् भन्ने परमेश्वरको चाहना हो। अनि यसको लागि तपाईँको र मेरो जीवन जियाई कस्तो छ, मैले अनि हामी आफैले आफैलाई प्रश्न गर्न पर्छ। विचार गर्नुहोस् न, अयुब, दानियल, स्तिफनस, यिनीहरूको जीवन, अरू थुप्रै छन्, सद्रक, मेशक, अबेदनगो, परमेश्वरका दासहरू, पावल आफै पनि, उनीहरूको जीवनमा थुप्रै प्रकारका समस्याहरू आए, नआएका होइनन्, तर पनि त्यो समयमा उनीहरू परमेश्वरमा स्थिर बसिराखे। अयुबले त भन्दछन्, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो। उनीसँग भएका यावत थोक उनले गुमाउन पर्छ र पनि उनी भन्छन् परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, उहाँको नाउँ धन्यको होस्। कठिन परिस्थितिमा भएको त्यो व्यवहार, किनभने उनले परमेश्वरलाई प्रेम गर्थे। दानियल उनी भन्छन्, यदि कसैले मलाई बचाउन सक्छ भने मैले सेवा गरेका मेरा परमेश्वरले मलाई बचाउनुहुन्छ, र पनि म यो मूर्तिलाई ढोग्ने छैन। मित्रहरू, स्तिफनस तपाईँ र म जस्तै साधारण मानिस, ढुङ्गा हान्दा पनि उनले भन्छन्, पिता परमेश्वर यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले जान्दैनन् जे गरिराखेका छन्।
त्यो प्रेम हाम्रो जीवनमा हुनपर्छ। रोमी 5:5 त भन्दछ, परमेश्वरले पवित्र आत्माद्वारा उहाँको प्रेम हाम्रा हृदयमा खन्याउनु भएको छ अनि त्यो खन्याइएको प्रेम प्रस्फुटन हुनपर्छ। त्यो हुनको लागि चाहिँ हाम्रो व्यवहारमा दर्शिन पर्छ। यदि तपाईँले र मैले परमेश्वरले हाम्रो हृदयमा खन्याउनु भएको त्यो अगापे प्रेम हामीले देखाउन सकिराखेका छैनौँ, अरूलाई प्रेम गर्न सकिराखेका छैनौँ, अरूलाई क्षमा लेनदेनका कुराहरूमा हामी चुकिराखेका छौँ, पछि परिराखेका छौँ भने त्यो चाहिँ तपाईँको र मेरो आफ्नै समस्या हो। त्योबाट तपाईँ र मैले छुटकारा पाउनुपर्छ। तब मात्र तपाईँ र म एउटा असल उदाहरण बन्न सक्छौँ अरूहरूको लागि, अरूहरूको लागि। यसै कारण मित्रहरू, एफिसी 4:15 हामीलाई भन्दछ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ जो शिर हुनुहुन्छ। हामी प्रेममा सत्य बोल्न पर्यो, निर्माण गर्न पर्यो एकले अर्कालाई, तब हामी एउटा उदाहरण बन्न सक्छौँ। यदि हामीमै यदि परमेश्वरलाई चिनेका मानिसहरूकै बिचमा फुट छ भने संसारले हामीबाट के सिक्ने, संसारले हामीबाट के कुरा पाउने? एकपल्ट सरकारी निकायमा दुई प्रकारका टोलीहरू जानुभयो विशिष्ट निकायमै। अनि उहाँले भन्नुभयो दुई टोली गइसकेपछि पहिला तपाईँहरू आपसमा मिलेर आउनुहोस्, त्यसपछि हामी तपाईँहरूको कुरा सुन्नेछौँ। दुःख लाग्दो कुरो हो, किनभने एक आपसमा त्यो मिलाप हामीमा हुनपर्छ। यदि तपाईँ र म, हामी दाजुभाइ दिदीबहिनीहरू एका दोस्रामा प्रेममा रहन सकेका छैनौँ भने संसारले त्यहाँबाट फाइदा उठाउन सक्छ। अहिले संसारको परिस्थिति अन्यलपूर्ण छ, विभिन्न प्रकारका आक्रमणहरू भइराखेका छन्, तर पनि हामी निराश हुन पर्दैन, किनभने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हामीले गर्न पर्ने चाहिँ के हो भने एकले अर्कालाई प्रेम गर्न पर्यो, वास्ता गर्न पर्यो, प्रेम व्यवहारमा दर्शाउन पर्यो अनि अरूहरूको अगाडि एउटा उदाहरण बन्न पर्यो। तब हामी संसारलाई प्रभुमा जित्न सक्छौँ। पहिलो यूहन्ना 4:20 र 21 पदले यसरी भन्छ हामीलाई, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटा हो, किनकि आफूले देखेको भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। धेरैचोटि हामी के सुन्ने गर्छौँ भने म परमेश्वरलाई प्रेम गर्छु तर त्यो भाइलाई त्यो बहिनीलाई पो मैले क्षमा गर्न सकेको छैन, त त्यो दाइ दिदीलाई पो मैले क्षमा दिन सकिराखेको छैन, म त परमेश्वरलाई प्रेम गरिहाल्छु नि। तर बाइबलले के भन्छ, यदि हामीले देखेको भाइलाई प्रेम गर्न सक्दैनौँ भने नदेखेको परमेश्वरलाई हामीले कसरी प्रेम गर्ने? मैले अघि भनेको दृष्टान्तमा त्यो एकजना मानिस जसले प्रभुको सुसमाचार त सुन्यो अनि उसले भन्यो मैले देखेको त तपाईँलाई हो, येशूलाई त मैले देखेको छैन। अनि मित्रहरू, आज मानिसले देखिने र पढिने जीवित पत्रहरू तपाईँ र म हो। अनि परमेश्वर चाहनुहुन्छ कि तपाईँको र मेरो जीवन एउटा ज्वलन्त उदाहरणीय जीवन हुन पर्छ। कसैले यसरी भन्नुभएको रहेछ, दृश्य मण्डलीले अदृश्य परमेश्वरलाई प्रेमद्वारा प्रकट गर्नपर्छ। दृश्य मण्डली, तपाईँ र म जो देखिएका मानिसहरू हौँ, हामी चाहिँ देखिन्छौँ, हामी चाहिँ भिजिबल छौँ, एकले अर्कालाई हामी देख्न सक्छौँ। अनि परमेश्वरलाई चाहिँ हामी देख्दैनौँ, हाम्रो बाहिरी आँखाले परमेश्वर चाहिँ इन्भिजिबल हुनुहुन्छ, परमेश्वरलाई देखिँदैन। अनि नदेखिएको परमेश्वरलाई हामी मण्डलीले प्रेमद्वारा प्रकट गर्न सक्ने रहेछौँ संसारमा। यसै कारण यदि तपाईँ र ममा नै परमेश्वरको त्यो प्रेम भएन भनेदेखि मानिसले कसरी परमेश्वरलाई पाउँछन् र? यसै कारण यो समय मुकाबिला गर्ने समय होइन, यो समय चाहिँ एउटा असल उदाहरण बन्ने समय हो। ख्रिस्ट येशूलाई हाम्रो व्यवहारद्वारा दर्शाउने समय चाहिँ यो हो मित्रहरू। यसै कारण हामी यस विषयमा पनि हामीले याद गर्न पर्छ। अनि अघि हामीले पढेको खण्डमा हाम्रो व्यवहारको कारणले नै हामी समय साथै बेसमयमा पनि प्रचार गर्न सक्छौँ। सबै परिस्थितिमा तपाईँको र मेरो जीवनद्वारा हामीले ख्रिस्ट येशूलाई प्रचार गरेको हुनपर्छ। पहिलो कुरो हाम्रो बोली सत्य हुन पर्यो। दोस्रो कुरो तपाईँको र मेरो आचरण प्रेमिलो हुन पर्यो। तेस्रो कुरो चाहिँ तपाईँको र मेरो हाम्रो विश्वास व्यवहारमा दर्शिन पर्यो। पावलले तिमोथीलाई भनिराखेका छन्, पहिलो कुरो, पहिलो उनले भने बोली वचन, आचरण र प्रेम अनि विश्वास र शुद्धतामा भनेका छन् पावलले। अनि हाम्रो विश्वास चाहिँ व्यवहारमा दर्शिन पर्छ। येशू प्रभु कहाँ जब मानिसहरू आउँथे, जब रोगी बिरामीहरू विभिन्न प्रकारले ग्रसित भएकाहरू आउँथे, अनि धेरैचोटि येशू प्रभुले भन्नुभयो तिम्रो विश्वास अनुसार होस्। अनि यदि मित्रहरू आज तपाईँको र मेरो जीवनमा कुनै पनि कुरा लिएर परमेश्वर कहाँ जान्छौँ अनि परमेश्वरले हामीलाई भन्नुभयो ल छोरा ल छोरी तिम्रो विश्वास अनुसार तिमीलाई होस् भन्नुभयो भने त्यहाँ कति प्रतिफल हामी देख्न सक्छौँ। अनि पावलले तिमोथीलाई यहाँ विश्वास योग्यताको बारेमा बताइराखेका छन्। हे तिमोथी, तिम्रो व्यवहार विश्वासयोग्य हुनपर्छ, विश्वासयोग्य। किनभने मैले अघि नै बताएँ, तिमोथी उनमा एक प्रकारको डर थियो, डरपोक थिए, र पनि उनले प्रभुको काम त्यहाँ गर्न परिराखेको छ, प्रचार गर्न परिराखेको छ। पावल तल भन्दैछन् कि धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। उनले गर्नुपर्ने काम यो छ। यो काम गर्नु अगाडि हे तिमोथी तिमी यी कुराहरूमा उदाहरण हुनपर्छ। यदि जीवन नै त्यस्तो प्रकारको छ, तिमी एउटा उदाहरण बन्न सकेका छैनौ भने तिमीले परमेश्वरको सुसन्देश प्रवाह गर्न सक्दैनौ, किनभने त्यो प्रभावकारी हुँदैन। अनि मित्रहरू, धेरैचोटि हो, कतिचोटि कठिन हुन्छ यो कुरो, तर परमेश्वरले आफ्नो आत्माद्वारा तपाईँलाई र मलाई बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ, तर हाम्रो सम्बन्ध उहाँमा चाहिँ घनिष्ठ हुन पर्यो, तब यो काम हाम्रो लागि सम्भव हुन सक्छ। अनि किनभने परमेश्वरले तपाईँ र ममा ठुलो विश्वास खोजिराख्नु भएको छैन, तर परमेश्वर तपाईँ र ममा साँचो विश्वासको परमेश्वरले अपेक्षा गरिराख्नु भएको छ। साँचो विश्वासले काम गराउँछ। अब्राहमलाई तपाईँले विचार गर्नुहोस् न, अब्राहम उनीसँग सबै कुरा थियो, यथेष्ट भएका मानिस, र पनि परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, ए अब्राहम, त त्यहाँबाट तेरो सबै कुरा छोडेर निस्केर आइज। अनि कहाँ जाने, त्यो कहाँ जाने कुरा परमेश्वरले देखाइसक्नु भएको थिएन अब्राहमलाई, र पनि अब्राहम भन्छन्, अब्राहमले आफ्ना सबै कुटुम्बहरू, आफ्ना सबै कुरालाई छोडेर निस्कन्छन् त्यहाँबाट। विश्वासको कदम उनले चाल्छन् अनि परमेश्वरले उनलाई विश्वासको पिता कहलाउन अनुग्रह गर्नुहुन्छ। यसै कारण मित्रहरू, यो समयमा चाहिँ तपाईँ र ममा परमेश्वरप्रति भएको विश्वास, परमेश्वरप्रतिको विश्वास योग्यता हामीले दर्शाउन परेको छ। तब तपाईँ र म एउटा असल उदाहरण हामी बन्न सक्छौँ। यसैले त पावलले यहाँ तिमोथीलाई भनिराखेका छन्, यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागि बस, ताकि तिम्रो प्रगति सबैले देखुन्। यो कर्तव्यहरू चाहिँ तिमीले पुरा गर्न पर्छ, यसमा तिमी विश्वासयोग्य हुनपर्छ हे तिमोथी भनिराखेका छन् पावलले। मित्रहरू, परमेश्वरले हामीलाई जे कुराहरू दिनुभएको छ, जे कुराहरू हामीलाई परमेश्वरले सुम्पनु भएको छ, त्यो एक तोडा पाउने मानिस जस्तै लुकाएर राख्ने होइन। तर जसले 5 तोडा पाएको थियो उसले त्यो लगानी गर्यो, जसले 2 तोडा पाएको थियो उसले पनि लगानी गर्यो, अनि त्यहाँबाट उनीहरूले फल उत्पन्न गर्न सके, प्रतिफल प्राप्त गर्न सके, अनि उसको मालिकबाट उनीहरूले स्याबासी पाए। मित्रहरू, तपाईँलाई र मलाई परमेश्वरले जुन कुराहरू दिनुभएको छ, सानोभन्दा सानो जिम्मेवारी किन नहोस्, त्यो जिम्मेवारीमा यदि तपाईँ र म विश्वासयोग्य भयौँ भने परमेश्वरले त्यहीँबाट सुरुवात गर्नुहुन्छ असल कामको, अनि हामी एउटा उदाहरण बन्न सक्छौँ। यसै कारण हाम्रो विश्वासयोग्यता परमेश्वरप्रति कतिको छ, कतिको विश्वासयोग्य भइराखेका छौँ तपाईँ र म परमेश्वरप्रति, यो पाटोलाई पनि हामीले याद गरौँ। किनभने यी कुराहरू हुन् जुन कुराहरू व्यवहारमा उतारेर तपाईँ र म हाम्रो परिवारको लागि, प्रभुलाई नपाएका मानिसहरूको दृष्टिमा, प्रभुलाई पाएकै मानिसहरूको अगाडि पनि हामी उदाहरण बन्न सक्छौँ। यसै कारण हो, धेरैचोटि हामी भन्छौँ मलाई नहेर, मानिसलाई नहेर, धेरैचोटि हामी सुन्छौँ नि। अनि मानिसहरूले परमेश्वरलाई देखेकै छैनन् त कसरी परमेश्वरलाई उनीहरूले हेर्न सक्छन्? हेर्ने त तपाईँलाई र मलाई हो नि, जो भित्र परमेश्वर हुनुहुन्छ। अनि यदि हाम्रो जीवन नै, यदि मेरो जीवन नै एउटा उदाहरणीय हुन सकेन भने त्यो मानिसको लागि म बाधाको कारण बन्न सक्छु। अनि बाधाको कारण गर्नेहरूलाई प्रभु येशूले भन्नुभएको छ, त्यसको निम्ति त उसको घाँटीमा जाँतो बाँधेर झुन्डाइदिनु बेस हुनेछ। कडा प्रकारले येशूले भन्नुभएको छ। अनि आज तपाईँ र म बाधाको कारण होइन, तर तपाईँ र म धेरैको लागि आशिषको कारण बन्न परेको छ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस्, तपाईँ आशिषको कारण बन्नुहोस् है, भन्नुहोस् तपाईँको साथीलाई। मित्रहरू, जब तपाईँ र म आशिषको कारण बन्छौँ अनि तपाईँको र मेरो प्रार्थना जो छ तिनजनाको लागि, जो समाजको लागि, जो परिवारको लागि, प्रभुलाई नपाएका मानिसहरूको लागि हामीले प्रार्थना गरिराखेका छौँ, अनि त्यो कारणद्वारा नै तपाईँ र म आशिषको कारण भएकै कारणले परमेश्वरले उनीहरूलाई प्रभुको राज्यमा ल्याउन सक्नुहुन्छ। किनकि त्यहाँ एउटा असल उदाहरण, एउटा असल साक्षी हामी त्यहाँ बन्न सक्छौँ। यसै कारण यसको लागि प्रभु तपाईँलाई र मलाई तयार गर्दै हुनुहुन्छ। अनि अर्को कुरो चाहिँ पावलले तिमोथीलाई बताइराखेका छन्, तिम्रो जीवन जियाइमा शुद्धता हुनपर्छ। तिमोथी, जब तिमी जीवन जिउँछौ तिमी शुद्ध हुनपर्छ। शुद्धतामा पनि तिमी एक उदाहरण बन्न पर्छ। पहिलो पत्रुस 1:16 पदमा हामी पाउँछौँ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु, परमेश्वरले भन्नुभएको छ। हामी पवित्र परमेश्वरका छोराछोरीहरू हौँ अनि हामी पवित्रतामा सुशोभित भएर परमेश्वरलाई दण्डवत गर्नुपर्छ। अनि येशू प्रभुले भन्ने क्रममा, शिक्षा दिने क्रममा के पनि भन्नुभयो भने, मानिसको मुखबाट भित्र गएका कुराहरूले मानिसलाई अशुद्ध तुल्याउँदैन, तर जे कुराहरू मुखबाट बाहिर निस्कन्छ अनि त्यो कुराहरूले मानिसलाई अशुद्ध तुल्याउँछ। अनि एकजना सानो नानीले यो खण्ड पढ्दै गर्दा अनि यसरी सोधिन्, मुखबाट बाहिर निस्कने कुराहरू त भमिट मात्रै हो नि, के भमिटले मानिसलाई अशुद्ध तुल्याउँछ र? अनि मैले भने, भमिट होइन, तर हाम्रो मुखबाट निस्केका कुवाक्यहरूले हामी अशुद्ध हुन सक्छौँ। हाम्रो मुखबाट निस्केका श्रापहरूले हामी अशुद्ध हुन सक्छौँ। किनभने हाम्रो मुखबाट त आशिषका कुराहरू, अरूलाई निर्माण गर्न पर्ने कुराहरू निस्कन पर्ने, तर अरूलाई बिगार गर्ने, भत्काउने, नाशका कुराहरू निस्किन्छ, अनि त्यो नै हो अशुद्ध कुरा। अनि मित्रहरू, भमिटले मानिसलाई अशुद्ध तुल्याउँदैन, तर डरलाग्दो कुरो चाहिँ भित्र भरिएका जुन शरीरका कुराहरू छन्, जुन पाप स्वभावका कुराहरू हाम्रा मुखबाट निकाल्छौँ नि हामीले कतिचोटि, अनि तिनै कुराहरूले मानिसलाई अशुद्ध तुल्याउँदछन्। प्रभुको वचनले यसरी भन्दछ हामीलाई, एफिसी 4:29 तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्। यही कुवाक्य हो जसले तपाईँलाई र मलाई अशुद्ध तुल्याउँछ। अनि आज परमेश्वर चाहनुहुन्छ यो क्षेत्रमा पनि तपाईँ र म एउटा उदाहरण बन्नपर्छ, उदाहरण बन्नपर्छ। किनभने रोमी मत्ती 12:36 पदले भन्दछ, म तिमीहरूलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले सबैको हिसाब दिनपर्छ। अनि पावलले तिमोथीलाई भनिराखेका छन्, तिमोथी तिमी यी कुराहरूमा, त्यो शुद्धतामा पनि, तिम्रो जीवन जियाइमा पनि तिमी शुद्ध हुनपर्छ, शुद्ध हुनपर्छ। अनि धेरैचोटि हामी मानिसको लागि एउटा सजिलो उपाय चाहिँ के छ भने हामी शरीरमा छौँ, संसारमा छौँ, यस्तो त भइ नै रहन्छ। तर होइन मित्रहरू, हामी संसारमा, प्रभु परमेश्वरले भन्नुभएको छ तिमीहरू संसारमा छौ र पनि तिमीहरू संसारका होइनौ, किनभने हामी त रगतको दाम तिरेर किनिएका परमेश्वरका छोराछोरीहरू हौँ। हालेलुया। अनि हामीमा परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर हुनुभएको कुरा हामीले दर्शाउन पर्छ। कसरी? हामीहरूको जीवन जियाइद्वारा। जब तपाईँहरूमा एउटा असल उदाहरण बन्छौँ तब मानिसले त्यो उदाहरण पछ्याउँछन्। अनि हामी भन्न सक्छौँ पावलले भने जस्तै नै, मेरो अनुकरण गर्ने हो जसरी म ख्रिस्टको अनुकरण गर्छु। अनि हाम्रो प्रतिबद्धता यो हुन सकोस्। रोमी 14:7 र 8 यसरी लेखिएको छ, हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रिस्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हुन्।
कि तपाईँ र म हामी बाँचे पनि प्रभुकै हौँ, हामी मरे पनि प्रभुकै हौँ। यसै कारण खेदो, सतावट, समस्या यी कुराहरूले तपाईँ र म आत्तिन पर्दैन, किनभने प्रभु हामीमा हुनुहुन्छ अनि हामी प्रभुकै हौँ। हालेलुया। किनभने प्रभु तपाईँ र म भित्र हुनुहुन्छ। यसै कारण हामी प्रभुका भएको हुनाले अनि एउटा असल उदाहरण हामी बन्न सकौँ र तपाईँको र मेरो जीवनद्वारा हामीले उनै प्रभुलाई प्रस्तुत गर्दै प्रभुको महिमा हामी गर्न सकौँ। म बाँकी समय मण्डलीका आदरणीय पास्टर गुरुबालाई दिन्छु, उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ।
आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ अनि अहिले हामीले सुनेको यो वचनलाई हामी एकछिन मनन गरौँ।